कसले पढायो? मन्त्री कसले बनायो?
अक्षर चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न र सहयोग गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानून उल्टो लेखेर त होला, कानून लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। डटपेनले सुरुवालमा इजार छिराएको बिर्स्यौ, रस्सु दीर्घ बिर्सिँदा भात खाने हात र नखाने हात भनी भनी घोकाएको बिर्स्यौ, आफ्नै चेलाले गुरु बिर्सिएर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। थोरै पढ्यौ ठूलै नेता भयो, धेरै पढ्यौ सचिव भयो, ठूलै मान्छे भयो, जति पढ्यौ मैले नै पढाए, जति लेख्यौ मैले नै लेखाए, जब मेरो लागि कानुन लेख्नु पर्ने भयो, अंश दिनु परे झै किन गर्छौ? तिमीले नै नचिनेसी देशले के चिन्छ? त्यसैले त देशले भन्छ शिक्षक तिमी को हौ। नागरिकतामा तिम्रो सही हुँदा खुसीले गदगद हुने म, तिमी फेल हुँदा कसैले नदेख्ने गरी घुक्क घुक्क रुने म, तिमी डाक्टर, तिमी इन्जिनियर, तिमी वकिल, मन्त्री, सचिव भएको देखेर सुनेर मक्ख पर्ने म, अनि देशले भन्छ शिक्षक तिमी को हौ।
पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कसले फुस्काउँछ? सरकारी विधेयक खारेज गर। तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? गुरुको सम्मान हुनैपर्छ। गुरुको सम्मान हुनैपर्छ। विभेदकारी विधेयक खारेज गर। विभेदकारी विधेयक खारेज गर। शिक्षक एकता, शिक्षक एकता। अघि बढ नेतृत्व, खुट्टा कमाउन मिल्दैन। अघि बढ नेतृत्व, अघि बढ नेतृत्व, अघि बढ नेतृत्व। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? कसले बनायो? कसले फुस्काउँछ? मन्त्री कसले फुस्काउँछ? विभेदकारी विधेयक खारेज गर। विभेदकारी विधेयक खारेज गर। हामी लेख्छौँ विधेयक, सिंहदरबार खाली गर। हामी लेख्छौँ विधेयक, हामी लेख्छौँ विधेयक, हामी लेख्छौँ विधेयक। पत्रकार हाम्रा चेला हुन्, पत्रकार हाम्रा चेला हुन्, पत्रकार हाम्रा चेला हुन्। गुरुको सम्मान हुनै पर्छ।